लमजुङको दोर्दी खोलामा आएको बाढीले बगाउँदा 15 जना बेपत्ता भएका छन्। बाढीबाट हालसम्म 4 जनाको शव फेला परेको छ भने अझै 11 जना बेपत्ता भएको खुल्न आएको छ। प्रहरीका अनुसार केही सम्पर्कविहीन भएको बताइएको छ। सम्पर्कविहीन लिबर्टी इनर्जी हाइड्रोपावरका कर्मचारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङमा पानी पस्दा सवारी साधन बगाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। थप कुराकानीका लागि यतिखेर लमजुङ स्थित हाम्रा टिभी जर्नलिस्ट श्याम शीतल परियार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्याम, त्यहाँबाट हामीलाई प्राप्त भएको जानकारी अनुसार 11 जना अझै पनि बेपत्ता हुनुहुन्छ, 4 जनाको भने शव फेला परेको समाचार हामीलाई प्राप्त भएको छ। यसमा केही थप अपडेट छ?
अपडेट त्यही हो, लमजुङका प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले चाहिँ हामीलाई जानकारी गराए अनुसार चाहिँ त्यो लमजुङको दोर्दी खोलामा दिउँसो एक्कासी आएको बाढीले गर्दाखेरि चाहिँ 4 जनाको शव फेला परेको छ, जसमध्ये दोर्दी गाउँपालिका 4, 9, 10, 13मा 2 जना र त्यसै गरी दोर्दी गाउँपालिका स्थित किर्तिपुरभन्दा हल्का माथि चाहिँ 2 जनाको शव गरी 4 जनाको शव फेला परेको भन्ने छ र 5 जनाको चाहिँ उद्धार गरी उपचारको लागि चाहिँ हस्पिटल लगिँदै गरेको चाहिँ हामीले जानकारी पाएका छौँ।
अन्य 5 जना, 4 जनाको शव भेटियो, अन्य 5 जना पनि भेटिएपछि उहाँहरूलाई उपचारको लागि अस्पताल लगिएको छ।
हजुर, उहाँले जानकारी गराएअनुसार 4 जनाको जुन बाढीले बगाएर ल्याउँदै गर्दा 4 जनाको शव फेला पर्यो, उहाँहरूको पहिचान खुल्न सकेको छैन र जुन 5 जनाको चाहिँ उद्धार गरेर चाहिँ उपचारको लागि चाहिँ हस्पिटल लगिँदै गरेको चाहिँ हामीले जानकारी पाएका छौँ। स्मृति,
अहिले चाहिँ जुन स्थानमा उहाँहरू काम गरिरहेको अवस्थामा चाहिँ अचानक पानीको सतह बढेर बाढी पसेर चाहिँ बेपत्ता भएको भनिएको छ। यसबीचमा चाहिँ अहिले देशभर पानी परिरहँदाखेरि, बाढीको समस्या भइरहँदाखेरि, बाढी पीडितको सङ्ख्या बढिरहँदाखेरि बाढीको सूचकहरू राखिएको छ, अलर्टहरू गराउने एउटा प्रविधि पनि राखिएको छ। त्यो स्थानमा चाहिँ यो हुन सकेको थिएन अथवा के कारणले कामदारहरू त्यहाँ पस्नु भएको थियो?
पक्कै पनि त्यो जानकारी नभएको कारणले गर्दा पनि यो घटना भएको हुनसक्छ र दिउँसो 3 बजेपछि चाहिँ दोर्दी गाउँपालिकाले चाहिँ खबर पायो, जुन अब दोर्दी खोलामा पानीको सतह बढ्दैछ भन्ने जानकारी पाएपछि हामीले जानकारी गरायो र जानकारी बुझ्दाखेरि एक्कासी दिउँसो 3 बजेपछि आएपछि चाहिँ यो घटना हुन गयो र जुन दोर्दी खोला उर्लिएर आएपछि चाहिँ दोर्दी गाउँपालिका 6 ढोडेनी क्षेत्रमा जो निर्माणाधीन जलविद्युत आयोजनाका मजदुरका साथ अन्य भागाभाग भएको पनि स्थानीयले अब हामीलाई चाहिँ बताउनु भएको थियो।
अहिले दोर्दी ख जलविद्युत आयोजनाको सुरुङ भनिएको छ, त्यस वरपर पनि बाढी गएको अवस्था छ अथवा सुरुङभित्र मात्रै बाढी पसेको हो, वरपर बस्ती छ कि के छ?
सरोकारवालाले हामीले जानकारी गराएअनुसार चाहिँ के कारणले गर्दाखेरि चाहिँ बाढी आयो, यतिको क्षति भयो भनेर चाहिँ त्यो आइडेन्टिफाई हुन सकेको छैन भनेर उहाँहरूले चाहिँ हामीलाई जानकारी गराइरहेको अवस्था छ।
हुन्छ, थप जानकारी केही छ यहाँसँग? अहिले उहाँहरूको खोजी कार्यको लागि के कसरी उद्धारकर्मीहरू खटाइएको छ, खोजी कार्य के कसरी भइरहेको छ, केही छ जानकारी?
पक्कै पनि अब जिल्लाबाट चाहिँ लमजुङको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराई, डिएसपी रविन्द्रमान गुरुङ सहितको चाहिँ जुन सरोकारवाला सुरक्षाकर्मीहरूको टोली चाहिँ त्यहाँ खटिएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
हुन्छ, धन्यवाद यहाँलाई जानकारीको लागि। लमजुङ स्थित टिभी जर्नलिस्ट श्याम शीतल परियार प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। लमजुङको सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङभित्र काम गरिरहेका कामदारमध्ये बाढी त्यहाँ अचानक एक्कासी दोर्दी खोलाको पानीको सतह बढेर बाढी सुरुङभित्र छिर्दा 11 जना बेपत्ता भएका छन्। 4 जनाको शव निकालिएको अवस्था छ। यद्यपि 4 जनाको शव शनाखत हुन सकेको छैन भने 5 जनाको उद्धार गरेर अस्पताल पुर्याइएको जानकारी हामीलाई प्राप्त भएको छ। स्थानीय प्रशासनले र प्रहरीले दिएको जानकारी अनुसार बेपत्ताको खोजी कार्यलाई तीव्र बनाइएको छ।